नमस्कार, माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु तपाईहरूकै साथी सबिता आचार्य। पक्कै पनि हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण रूपमा आशा राख्दै माता सबिता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब नगर्नेहरूले एक एक सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गर्न सक्नुहुन्छ, फिडब्याक पनि दिन सक्नुहुनेछ र देशको बारेमा, विश्वको बारेमा र कहाँ के हुँदैछ यो बारेमा भोलिको कुरा जानकारी लिन चाहनुहुन्छ भने भिडियो हेर्न सक्नुहुनेछ। अहिले धेरैजसो दाजुभाइ दिदीबहिनीहरू प्रायःजसो मेरो युट्युब हेरेर मलाई एकदमै फिडब्याक दिने पनि गर्नुहुन्छ। कतिपयले पछिल्लो क्रममा तपाईँले एकदमै अत्यन्तै भिडियोहरू राखिदिनु भए राम्रो हुन्थ्यो भन्नुहुन्छ, तर आफ्नो स्वास्थ्य स्थितिको कारणले गर्दा भिडियो दिनमा 3टा भिडियो जति राख्न पाएको छैन। दिनमा एउटा पनि घरिघरि समयअनुसार मिलेर राख्ने गरेको छु। अबदेखि प्रयास गर्नेछु र टाइम पनि हुन पर्यो। देश र विदेशबाट हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अहिले नेपालको अवस्थामा एकदमै राजनीतिक उथलपुथल त छुट्टै छँदैछ, पानी पनि परेर उखपात नै दुःख दिइराखेको अवस्था छ। यात्रा गर्दा ख्याल गर्नुहोला, गाडी दुर्घटनाहरू, बाइक कार दुर्घटनाहरू यस्ता भइरहेका छन्। लामो यात्रा गर्दाखेरि केही होसियारीपूर्वक यात्रा गर्नुहोला। अब घुम्न जाँदा, तीर्थ जाँदा भन्ने कुरा आफ्नो ठाउँमा छ, भरिसक आराम गर्नुहोला। अहिले समय छैन त्यति राम्रो र सकारात्मक समय नभएको हुनाले दुर्घटनाकै समय बढी भएको हुनाले ख्याल गर्नु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो कार्तिक महिनासम्म निकै नै डरलाग्दो स्थिति छ र तपाईँ हामी सबैले जोगिनुपर्ने हुन्छ। यात्रा गर्दाखेरि देश होस् विदेश होस् जहाँसुकैको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले आफै सजगता बनाएर हिँडिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। देशको कुराको त तपाईँलाई थाहा छँदैछ, अहिलेको सरकार बलियो सरकार भनेर एमाले र काङ्ग्रेस सहमति भएर मिलेको यो सरकार पनि लामो समय नजाने र यसले पनि केही धोका दिने, जनताहरूमा केही उथलपुथल ल्याइदिने र अप्ठ्यारा स्थितिहरू आउन सक्ने देखिन्छ भने केपी शर्मा ओली प्रधानमन्त्रीलाई पनि केही सकस स्थिति पनि आउन सक्नेछ र उहाँको अन्तिम चारचोटि प्रधानमन्त्री हो भनेर पनि भविष्यवाणी गरिरहेकै अवस्था छ र पूर्व प्रधानमन्त्रीहरूको पनि अवस्था त्यति सकारात्मक छैन। अब भनेको यो व्यवस्था अनि यो संहिता खारेज, यो प्रदेशहरू खारेज हुनुपर्छ। पहिलो नम्बरमा यो प्रदेश खारेज हुने नै छन्। त्यहाँ मन्त्री, सांसद होइन, त्यहाँ दुनियाँभरिका फेरि डबल टेबल चौबल पालिराख्नुपर्ने जनताले यो छैन, जनताले बेलैमा बुझ्नुपर्ने स्थिति छ र देशमा संहिता पनि फेल खाइसकेको अवस्था भइसकेको छ भने गणतन्त्रको पनि अन्तिम स्थिति आइसकेको हुनाले अब जनताहरूले जनता नेताको पुच्छर बन्नलाई आफै विचार गर्नुहोला तपाईँहरू। र विभिन्न पार्टीका झन्डा बोकेर जिन्दाबाद मुर्दाबादका स्थिति, विरोधी पार्टीलाई मुर्दाबाद, सपोर्टलाई जिन्दाबाद भन्दै हिँड्ने समय पनि लामो समय चाहिँ छैन। किनभने अब विरोधका कार्यक्रमहरू र नेताका नयाँ या पुराना सबैका विरोधमा कालो मुसो दल्ने गरी र एक्लै हिँड्न नसक्ने अवस्थामा नेताहरू छन्। किनभने सधैँ सेक्युरिटी सधैँ सेक्योर हुन्छ भन्ने हुँदैन। तर अबको स्थिति नाजुक स्थिति हुन सक्छ, किनभने राम्रो स्थिति छैन राजनीतिक दलका नेता नेत्रीहरूका लागि र एकदमै शोचनीय कुरा पनि छ। र देश र विदेशबाट हेरिदिनुभएका दर्शकहरूलाई त देशको चिन्ता छ, विदेशमा भएकाहरूलाई नेपालमा के भयो, आज कस्तो समाचार आयो, के भयो भन्ने चासो हुँदो रहेछ। एक बिहानै उहाँ नेपालको समाचार सबैजनाले सर्च गरेर हेर्नुहुन्छ विदेशमा उनीहरूले भने नेपालमा कोही कृषि गरिराख्नु भएको छ, कृषि प्रधान देश भनेको छ, तर गाउँ गाउँमा बाँझाबारीहरू थोपारिएका छन् र सरकारले यो पनि ल्याइदियोस् कि गाउँ गाउँका ती बाँझाबारीहरू थोपार्नेलाई जरिवाना लगाओस् लाखौँको, त्यसपछि सबै गाउँ फर्किएर खेतीपाती उब्जनी गर्न सक्नेछन्। त्यति धेरै मुरी मुरी 50-80 मुरी, 80 मन, 50-60 मन, 100 मन बाली फलाउनेहरू आज गफ लाएर खाने र रोगी भएर एकदम हस्पिटलको बास हुनु परेको अवस्था छ। र यहाँका बुढाबुढीहरू पनि विदेशमा छोराछोरीले बोलाएर विदेशमा गइसकेको अवस्था छ। कतिजनाको त सिटिजन नै भइसक्यो, कतिजनाको पिआर उतै भएर अब जसरी पनि यतै बस्ने हो भन्ने स्थिति छ भने कतिपय बजारमा एउटा रुम लिएर अथवा दुईवटा रुम लिएर बस्न बाध्य हुनुहुन्छ र रोग लागेर सुगर, प्रेसर, किडनी फेल, किडनीको औषधिहरू खानुपर्ने स्थिति छ। गाउँमा कुवाको पानी हेर्नुहोस्, कहिले किडनी स्टोन त्यस्तो केही जानिएको थिएन, कहिल्यै त्यहाँका तरकारी सब्जीहरू विषादी थिएनन्।
गाई भैँसीको मलमा उम्रिएका ती सब्जीहरू खाँदा आफ्नो शरीर पनि दह्रो भएको महसुस हुन्थ्यो। त्यहाँको ढिकीमा कुटेको चामल या मिलमा पिसेको चामलको गन्ध छुट्टै आउँथ्यो, बास्ना। यहाँ खाना बनायो भने ऊ तल पल्लो घरसम्म बास्ना आउँथ्यो सिठी लाग्दाखेरि। ती कुराहरू सम्झिँदाखेरि अहिले हामी विषादी खाएर रोग लागिसकेको छ। त्यसैले ग्यासमा खान थालियो। दाउरामा खाएको खाना छुट्टै, दाउरामा पोलेको खाना छुट्टै, दाउरामा पकाएको होइन, अनि त्यो भाँडामा यसो बाहिरबाट भाँडालाई माटोले उ गरेर नडढोस् भनेर लगाएको रातो माटो अथवा चाहिँ खरानीले चाहिँ भाँडाहरू मस्काएको, ती कुराहरू सम्झिँदाखेरि एकदमै याद आउँछ। र खरानीले रोगहरू लाग्दैन, कुनै पनि रोग व्याधबाट बच्न सकिन्छ भनिन्छ। अहिले अब साबुन केले बनाएको तपाईँलाई थाहा छँदैछ। यो साबुन स्याम्पूहरू होइन, अब यिनीहरू के अन्डाको ऊबाट बनाएको हुन्छ भनेर हामीले पढेका छौँ। अब लिपस्टिकहरू, क्रिम पाउडरहरू, यी चिजहरू गोरुको बोसो या भैँसीको बोसो भनेर पनि हल्ला गरेका छन्। पक्कै पनि हुनसक्छ यो। पहिलाका मान्छेहरूले लिपस्टिक भनेर त्यस्तो लाउँदैन थिए, खासै जानिएको थिएन। अहिले 10-15 वर्ष यता एकदमै उग्र नै देखिन्छ। तर अब चिनी, अहिले चिनी पनि विषादी आएको छ। पहिला नरिवल सरी उखुहरू एकदमै यहीँ प्रशस्त थिए, नरिवलहरू यहीँ पाइन्थे। नरिवलको पानीको स्वाद छुट्टै थियो, त्यसको औषधि छुट्टै थियो, नरिवलमा स्वाद छुट्टै थियो। अहिले बिजनेसको स्थितिमा विषादी राखेर धेरै मान्छेलाई रोगाउने बनाइएको अवस्था छ र भारतबाट आएका विषादी चिजहरू खाएर हामी रोगले ग्रस्त हुनु परेको छ। र यहाँका गाँजा लगायतका केही त्यस्ता चिजहरूलाई फडानी हुन्छ, करोडौँ आम्दानी हुन्छ नि। गाँजा औषधि हो, गाँजाले पाठेघर सम्बन्धीका समस्याहरू ठिक गर्छ, किडनीमा भएको स्टोनहरू जान्छ, सुगर प्रेसरहरू पनि ठिक हुन्छ। गाँजाको पत्ता थोरै पत्ता ल्याएर चिया जसरी उमालेर खानुभयो भने तपाईँको शरीरमा स्फूर्त हुन्छ, जाँगर चल्छ। हामीले सुनेको र पढेको पनि हो ऊ बेलामा। आजभोलि नेपालमा गाँजाको विरुद्धमा चाहिँ फडानी हुन्छ, सशस्त्रहरू पुलिसहरू जान्छन् गाँजाहरू रोपेको ठाउँमा, औषधि गरेर रोपिएको ठाउँमा फडानी हुन्छ र बाहिरका रक्सीहरू, बाहिरका विषादी चिजहरू, विषहरू नेपालमा भित्रिन्छन्। किनभने यो सरकारले नै लगाएको नियम पालना प्रहरीले पनि गर्नुभएको होला पक्कै पनि। र यो वास्तवमै राम्रो होइन। यो गाँजा यहाँ पक्कै पनि यहाँ सबैले रोपोस्, त्यो बाँझोबारीमा गाँजा लगाउने व्यवस्था गरिदिनुहोस् न। गाँजा रोप्ने, त्यहीँबाट करोड कमाउँछ मान्छेहरूले। अनि सबै घर घरमा जान्छ, घर गाउँ गाउँमा। पहिला कस्तो थियो, कति शान्ति थियो, सबैका हात छन्, खुट्टा छन्, कोही अपाङ्ग अहिले भइहालेका छैनन्। अब अहिले बजारमा बसेर 40 कटेपछि रोग आउने स्थिति भयो। त्यस कारणले गर्दा यो 40 कटेपछि रोग लाग्ने स्थिति, कम्मर दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, माइग्रेनका रोगीहरू आएका छन्। किनभने अब ग्यासमा खाना पकाएको खानाले रोग लाग्छ थाहा छँदैछ। विषादी खानाले विभिन्न ब्रेस्ट क्यान्सरहरू अहिले अत्यन्तै बढेको छ। पाठेघरका क्यान्सरहरू महिलाहरूलाई असाध्यै धेरै बढेको छ। ऊ बेलाका ती गाउँका आमाहरू बुवाहरू कसैलाई त्यस्तो क्यान्सर भएको थाहा थिएन। अकालमा होइन, कालै आएर बित्दथे। लामो आयु थियो ऊ बेलाका मान्छेहरूको। आजभोलि हेर्ने हो भने न आयुको टुङ्गो छ, न मान्छेको टुङ्गो छ, न बोली व्यवहारमा टुङ्गो छ, न कुनै संस्कारै छ मान्छेहरूमा। आज यो सबै चिज हराएर पतन भइसकेको अवस्था छ र राम्रा मान्छे चिन्दैनन्, नराम्राको हाई हाई हुन्छ। कलियुगमा खराब मान्छेको वाह वाह हुन्छ भनिएको छ। तपाईँले गीता अध्ययन गर्नुहोला, श्रीमद् भगवद् गीता पक्कै पनि थाहा पाउनुहुनेछ, पढ्नुहुनेछ। नेपालीमा पनि अनुवाद गरिएको छ र संस्कृत नआउनेहरूलाई नेपाली मात्रै पढेर पनि थाहा पाउन सक्नुहुनेछ। आफूले केही थोडा थोडा ज्ञान लिन सक्नुहुनेछ। पुरै सबै नै ज्ञान लिएर बाहिरै प्रचार गर्नुपर्छ भन्ने छैन। आफ्ना कुराहरू सेयर गर्न, मान्छेसँग विचार कुराहरू राख्न सक्नुहुनेछ साथीहरू। र शरीरमा अहिले कसैलाई सन्चो छैन, कसैलाई सुविस्ता छैन। तेल, तोरीको तेल खानुहोला, तोरीको तेल तपाईँले युज गर्नुहोला। सूर्यमुखी लगायतका अन्य तेलहरूमा पनि एकदमै रोग आइसकेको छ। त्यो तेलले ज्यान एकदमै बोधो गराउने, सुताइराख्ने, अल्छी गराउने यो स्थिति छ। त्यसैले भरिसक आफ्नो बारीमा फलेको तोरी पेलाएर जसरी हुन्छ अनि थोरै राख्नुहोला, एकदमै धेरै चिल्लो पनि नखानुहोला। अत्यन्तै चिल्लो मसला खानेहरूलाई पनि रोग लागिसकेको अवस्था छ, त्यसैले ख्याल गर्नुहोला। मासु मांसहरू त त्यागिदिनु भइसकेको छ धेरैजनाले। पछिल्लो क्रममा 50-55% मासुहरू छोड्दै आएका खबरहरू गर्नुभएको छ र मासु छोड्नुपर्छ, खानु हुँदैन भन्ने कुरा दुनियाँलाई थाहा छ। मासु क्यान्सर रोग हो, मासुले मान्छेलाई हत्या गर्छ, मार्छ, यसले अल्सर, यसले टिबी, किडनी फेल लगायतका रोगहरू ल्याइदिन्छ।
यो विषादी हो, यो सिनो चाहिँ खानु हुँदैन भन्ने मान्छेहरूले आजभोलि धेरैको कमेन्ट्सहरू देख्न सकिन्छ र यहाँ आउनेहरूले पनि मलाई प्रायःजसो त्यसै नै भन्ने गर्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू देखिसक्नु भएको छ, देशको अवस्था त्यस्तै छ। सङ्घीयता फेल खान्छ, फेल हुनुपर्छ, फेलियर भइसकेको छ। गणतन्त्र पनि लामो समय नभएको यो भविष्यवाणी पहिल्यैदेखि छँदैछ र देशमा 2047 स्वत राजतन्त्र, त्यो 2047कै संविधान नेपालमा राम्रो हुनेछ र नेपालमा जनमत सङ्ग्रहको पनि सम्भावनाका कुराहरू देखिन्छन् र यहाँ डरलाग्दो स्थितिमा घनघोर आन्दोलन पनि हुनेवाला छ। अबको परिस्थिति आन्दोलनमय नै जानेछ, किनभने आन्दोलन सख्त आर्मीहरू अगाडि बढ्ने खालको, पुलिसहरू अगाडि बढ्ने खालको त्यस्तो स्थिति चाहिँ यो साल आउने थियो र आउँछ। पहिला मैले भविष्यवाणी 2081 साल लाग्दै गर्दा वैशाखमा पनि मैले बोलि नै सकेको छु। ती भिडियोहरू हेरेर कस्तो लाग्छ तपाईँले साथ सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँलाई विश्वास लागेको कुरा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। र हेरेर साथ दिनुभयो, यतिका बेरसम्म सपोर्ट गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र मेरो मोबाइल नम्बर 9842217162, मलाई भेट्न चाहनुहुन्छ भने फेरि नम्बर टिप्नुहोला, 9842217162। यसै मोबाइल नम्बरमा सम्पर्क गरिकन तपाईँ आउन सक्नुहुनेछ। र मलाई हेराउन चाहँदा चिना चाहिँदैन, जन्मकुण्डली चिनाले हेर्ने होइन, तपाईँको अनुहार हेरेर तपाईँका कस्ता छन्, तपाईँको कुन उसमा जन्म भएको होइन, अब कस्तो ग्रह के भनेर जानकारी पाउन सक्नुहुनेछ। तपाईँभित्र भएका रोगहरू, तपाईँभित्र भएका मनका रोगहरू, व्यथाहरू बारेमा पनि बताउनेछु, किनभने जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई पहिलो नम्बरमा विश्वास लागे मात्रै आउन सक्नुहुनेछ। र मेरो आइडी सबिता आचार्य 1,85,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, त्यसमा गएर पनि सबिता आचार्य भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ। हस्त, यतिका बेर साथ दिनुभयो, धन्यवाद, नमस्कार।